अरू कार्यक्रम के छ भोलिदेखि फेरि हुन्छ कि हुँदैन यो अनसन?
भोलिदेखि पनि हाम्रो यो अनसन कार्यक्रम रहन्छ।
Thank you.
भोलि हाम्रो जुन चाहिँ बन्द हामीले 4 बजीदेखि बेलुका 4 बजीसम्म बन्द छ, त्यो पनि सबै बगानदेखि लिएर बजारहरूले पनि अहिले हामीले अपिल गरेको छौँ, उहाँहरूलाई पनि सबैलाई हामी त्यो कार्यक्रम रहन्छ हाम्रो।
बि पी बजगाईज्यूले त भन्नुहुँदैछ कि 18.5मा त तपाईँहरू मिलिसक्नु भएको छ, यो त एउटा नाटक मात्र हो भन्ने एउटा बयान दिनुभएको छ नि, त्यसमा के भन्न चाहनुहुन्छ?
उहाँलाई चाहिँ हामी के भन्छौँ भनेदेखिलाई उहाँले एउटा कुरा पनि भन्नुभएको रहेछ कि गोप्य सूत्रबाट थाहा पाएको। को चाहिँ गोप्य सूत्र? यसको मतलब मालिकको दलाल त बि पी बजगाई भनेर हामीलाई प्रमाण भएको थियो नि त। मालिकको दलाल त उही रहेछ नि त। उसले क्लियर गर्नु पऱ्यो आएर कति पर्सेन्टमा चाहिँ को मिलेको छ। यदि 18.5मा मिलेको हामी हो भनेदेखि चाहिँ हामी किन अनसन बसिरहेको छौँ? के कारणले बस्ने? कामै छैन त हाम्रो। यत्रो दुःख गरेर हामी कलकत्तासम्म गयौँ, 15%देखि माथि जाँदै गएन। त्यो कारणले गर्दा मात्र आज हामी यसरी बस्नु परिरहेछ त अनसन। र बि पी बजगाईज्यूलाई म यहाँबाट भन्छु, जुन चाहिँ पार्टीको उहाँले अहिले आँट लिएर जुन चाहिँ बोल्दैछ, उहाँहरू जस्तो 2011मा जुन चाहिँ तराई र डुवर्सलाई 95 बनाउँदा दार्जिलिङ पहाडको 90 रुपियाँभन्दा दिनको 5 रुपियाँ खाने उनीहरू पो त हौ। आज जुन प्रकारले उहाँले 5 रुपियाँ गरेर 3 वर्षसम्मको 2011, 12, 13 3 वर्षसम्म 5 रुपियाँ श्रमिकको पैसा खाने, हामी त्यस्तो होइन, हामी त्यस्तो खालको सङ्गठन गर्दैनौँ हामी। त्यो कारणले गर्दामा उहाँलाई हामी भन्छौँ, जुन कुरा उहाँले भनेको छ यो कुरा चाहिँ एकदमै झुटो हो, उसले झुट कुरा बोल्दैछ। किनभने ऊ नै रहेछ दलाल भन्ने कुरा बुझ्यो। उसलाई चाहिँ कुन चाहिँ गोप्य सूत्र, ऊ कुन चाहिँ लोहिया कम्पनीसँग बात मार्यो कि ऊ बन्सल कम्पनीसँग बात मारेको छ, त्यो चाहिँ उसले स्पष्ट बताउनु पर्छ क्या।
नेतृत्व
कुन चाहिँ नेतृत्व छ उहाँको, कुन चाहिँ सङ्गठन छ यहाँ पहाडमा आज, कुन चाहिँ कहाँनिर ट्रेड युनियन छ, त्यो कारणले गर्दा ऊ यहाँ आउनु पर्यो, पहाडमा आएर यहाँनिर आएर मैदानमा उत्रेर बोल्नुपर्छ त। त्यो तल बसेर मैले हिजो पनि भने त जङ्गलमा छु भन्दै 5 स्टार होटलमा बसेर अडियो पठाएर चाहिँ हुँदैन भनेको हामीले हिजो पनि भनेको। श्रमिक आन्दोलन हो, श्रमिक यहाँ भोकै भयो, नाङ्गै भयौँ हामी, हामीले केही पाएको छैनौँ, हामीले आफ्नो श्रम गरेको मेहनत गरेको आज पैसा पनि पाएको छैनौँ, प्लस वर्षभरि काम गरेर आज हामीले बोनस पाएको छैनौँ। बोनसको लागि आज हामीले अनसनसम्म बसिन परिरहेछ। यो नाटक गरेको भन्नु चाहिँ कुन मूर्खता कुराले भन्दैछ उसले? आफू त मूर्ख भयो, अरूलाई मूर्ख बनाउनु हुँदैन। जुन प्रकार उनीहरूले नाटक गर्दैछ त्यो नाटक चाहिँ हामी गरेको होइन। यो चाहिँ
र सोसियल मिडियामा अहिले सबैको भनाइ छ कि अब चाहिँ 20% भन्दा मुनि हुनु हुँदैन बोनस भयो भने पनि भन्ने।
हामीले भनिसक्यौँ त। अस्ति जुन चाहिँ कुराहरू भएको थियो त्यो कलकत्तामा ट्राइपार्टाइट मिटिङमा भएको कुराहरू, जुन चाहिँ यहाँ 5वटा हामीले बसेको मिटिङहरू, अब सबै यो त काण्डम भइसक्यो नि त। यो त अब उड्यो, हामी मान्दैनौँ, जान्दैनौँ। र अब मालिकले यदि बोनस दिन्छ भने 20% दिनुपर्छ, होइन भने नदियोस् न। अहिले पहिला पत्ती त आउँदैछ नि त, मार्च अप्रिल त सधैँ आउँछ नि त। त्यति बेला समयमा हामी मालिकलाई के गर्नुपर्छ, कहाँ लानुपर्छ, त्यो हामी काम गरेको हुन्छौँ। र हामी सम्पूर्ण चिया श्रमिकहरूलाई आज जति पनि हामीलाई साथ दिएर आज काम गरिरहनु भएको छ, तपाईँहरूको लागि हामीले काम गर्दैछौँ। र उहाँहरूलाई पनि हामी एउटा अपिल गर्छौँ, तपाईँहरूले भोलि एक दिन चाहिँ सम्पूर्ण चियाबारीको श्रमिकहरूले सबै बगानमा चाहिँ तपाईँहरूले काम नगइदिने हामी अपिल गर्छौँ। सबै एक जग्गा भेला भएर बरु गेट अगाडि बसेर बरु नारा जुलुस गर्ने, जहाँनिर अनसन बसेको छ सबै बगानमा अनसन राखेको छौँ हामीले, सबै बगानमा नै अनसन बसिदिने चाहिँ हामी यहाँबाट निवेदन गर्छौँ।
रिले
जेपी दाजु, जुन चाहिँ यो 15% र 18.5को जुन चाहिँ र्युमर चल्दैछ नि, यो मिलिसकेको छ भन्ने कुरा जुन चाहिँ र्युमर चल्दैछ, यो चाहिँ के हो?
यो एउटा र्युमरै हो, आज यो र्युमरै हो, यो चाहिँ।
यो होइन, त्यो अघि हामीले हेऱ्यौँ कि विशेष त्यो हाम्रो बि पी बजगाई भाइले अब त्यो अनसन बस्ने हडताल गर्ने नाटक हो भने चाहिँ कि नाटक चाहिँ उसले गर्छ होला है। हाम्रोमा त्यो हामी त्यो क्यापेबिलिटी भएको मान्छे होइन, हामी नाटक गर्नु सक्दैनौँ। तर मैले त्यहाँ उसको फुटेज हेर्दाखेरि चाहिँ हामीलाई एउटा गोप्य सूत्रबाट भन्दैछ है, गोप्य श्रमिकहरूको बोनसको कुरोमा यो गोप्य सूत्र भन्ने चाहिँ कहाँबाट आयो? गोप्य सूत्र भन्ने कुरो चाहिँ के हो त्यो? ऊ के इन्टेलिजेन्स ब्युरोको मान्छे हो? मलाई त डाउट पो लाग्दैछ, ऊ त खुफिया विभागको हो क्या। अनि त्यो भाइले म राम्रोसितले भन्छु, गोप्य सूत्र चाहिँ उसले भन्नुपर्छ को हो, कुन मालिकले अनि उनीहरूको को नेतृत्वसित कुरा गर्यो, यो कुरो खुला गर्नुपर्छ। त्यो तल बसेर तल तल पुलिसको डरले बसिहेरिकन गोप्य सूत्रको कुरा नगर्नु। बजगाई भाइ बोनसको विषयमा यदि इन्ट्रेस्टेड छ भने हामी उसलाई welcome गर्छौँ, यहाँ आउनुपर्छ, यहाँ आएर हामीसित बस्नुपर्छ, हामीलाई भन्नु पर्यो 18.50को दरले चाहिँ मालिकहरूले दिँदैछ भनेर उसलाई जुन सूत्रले भन्यो त्यो सूत्र चाहिँ उसले खुलासा गर्नु पर्यो। नत्र हामी त अस्ति 30 तारिक बसेको 4 बजीदेखि बसेर राति 8 बजीसम्म मन्त्रीसित बस्दा उनीहरू 15देखि माथि नजाने भएको।
तर अब 18.50 भन्दैछ भने बजगाई भाइले भन्नु पर्यो कुन मिटिङमा भन्यो, उनीहरू कहाँ बस्यो, यसको खुलासा गर्नु पर्यो। त्यो धताको जस्तो बाहिर यहाँ योपालि इतिहासमा प्रथमचोटि चिया बगानको श्रमिकहरूले बोनस बिना दसैँ तिहार मान्नुको लागि तयारी भइरहेको ऊ गोप्य सूत्रको कुरा गर्छ तल तल। यहाँ आउनु पर्यो, पुलिसले पक्रियो भने हामी चाहिँ बेलमा निकालिदिन्छौँ। अस्ति सुत्त निक्लेर एउटा केसमा भागेर गयो होइन, आउन बाउको छोरामा आँट गर, यहाँ भोलि हामीलाई पनि त पुलिसले पक्रिनु सक्छ, हामी जानुलाई तयार छौँ त। एउटा केस पाउने साथ भाग्यो, भूमिगत भएर गोप्य सूत्रको कुरा गर्छौ, तिमीलाई चिया बगानको के थाहा छ? त्यसरी मन परी नबोला, हामी पनि छौँ नि, हामी पनि छौँ नि, हाम्रो क्रेडिबिलिटीमाथि चाहिँ क्वेसन नलगाउनु बिपी बजगाईले, होइन भने दार्जिलिङ नआउनु।
कुनै दिन ट्रेड युनियन
ऊ कहाँको मान्छे यहाँनिर बोनसको विषयमा मन परी बोलेर हुन्छ?
कुनै दिन ट्रेड युनियन।
या के अमर लामा हामी यहाँ के समन भाइहरू के हामी यहाँ नाटक गर्नु बसेको? राजनीति गर्छौ गम्भीर रूपले गर, होइन भनेदेखि नाटक चाहिँ तिमीहरू गर्दछौ, तिमीहरू नाटक गर्दछौ यहाँनिर। गोप्य सूत्रको कुरो चाहिँ बजगाई भाइले भन्नुपर्छ, यो मेरो जवाब दिनुपर्छ नि,
त्यसरी जताभावी बोलेर हुँदैन नि। श्रमिकको आन्दोलनमा यो सारा श्रमिक सङ्गठनहरू एक भएर पहाडको राजनीतिमा एउटा नयाँ दिशा दिएर श्रमिकहरूको मुद्दालाई अघि बढाइरहेको बेलामा एउटा मान्छेले चिनेको नेतृत्वले चाहिँ नाटक गर्दैछ भने कुन अधिकारले भन्यो? ऊ चाहिँ कहाँको मान्छे हो? गोर्खाको प्रतिनिधि आफूलाई ठान्नेले त्यसरी श्रमिकहरूको मुद्दालाई नाटक भन्नु चाहिँ त्यो चाहिँ सुहाएन। यो कुरोको जवाब दिनुपर्छ, नभए हामी फेरि अर्को कुरोहरू पनि अप्नाउन सक्छौँ। बजगाईज्यूले यो कुराको जवाब दिनुपर्छ, कुन हिसाबले उसले त्यो कुरा गर्यो? पहाडको के हामी यहाँनिर नाटक गर्नु बसेको? यत्रो दिनभरि बसे अहिलेसम्म कहिलेदेखि आन्दोलन गरेको हामीले नाटक गर्नु बसेको? नाटक उसले जान्दैछ, तातो भातमा मुख गाडेको जस्तो गरेको म्युनिसिपालिटीमा जाँदा केस लागेको उसलाई हामीलाई थाहा छ। हामी त्यसो गर्दैनौँ, योजनाबद्ध तरिकाले हामी गर्दैछौँ गणतान्त्रिक आन्दोलन श्रमिकको निम्ति। तर यो आन्दोलनलाई उसले यसरी नराम्रो दृष्टिले कुरा गरेर श्रमिकहरूमा भ्रम फैलाउने कोसिस चाहिँ नगरोस्। हाम्रो आन्दोलन हामी गर्दैछौँ, उहाँलाई केही थाहा छैन। ऊ कुन सूत्रले उसलाई बताएको छ त्यो सूत्र उसले एक्सपोज गर्नुपर्छ।
खुलासा गर्नु, खुलासा गर्नुपर्छ, गोप्य सूत्र खुलासा गर्नु।
कुन चाहिँ कम्पनीले बताएको छ, कुन चाहिँ नेताले बतायो उसलाई, उसको गोप्य सूत्र चाहिँ खुलाएको हुनुपर्छ, नभए हामी उसको विरुद्धमा श्रमिकलाई हामी भन्छौँ।
अच्छा,
यो कुरा चाहिँ राम्रो होइन।
विशेष गरेर अरू विषयमा त भनिहाल्यो। आज अनसन हामीले सबै सेन्ट्रल ट्रेड युनियनहरूको लिडरहरू बसेको थियौँ र आज हामी सबलाई धन्यवाद दिन्छौँ। यहाँ जिटिए चेयरम्यान आउनुभयो, मोहन घिसिङ आउनुभयो, आरएम सिपिआरएमका नेतृत्व आउनुभयो, टिएमसीबाट आउनुभयो, सिपिएमबाट आउनुभयो, अरू अरू विभिन्न सङ्घ संस्थाहरूबाट विभिन्न बुद्धिजीवी वर्गहरू आएर यहाँ जुन समर्थन जनाउनु भयो, अघि एसोसिएसनहरू है, ट्रान्सपोर्ट एसोसिएसनको उहाँहरू, विष्णु छेत्री उहाँहरू आएर भोलि हामीलाई याद छ, भोलि अलिकति जनतालाई कष्ट हुन्छ, हामी तर यो कष्ट 80,000 कष्ट पाउने जनताको लागि यो अलिकति जनताले कष्ट गरिदिनु पर्छ भन्ने हामी अनुरोध गर्छौँ।
अनि ट्रान्सपोर्ट विष्णु छेत्री
ड्राइभर दाजुभाइहरूले गाडी नचलाइदिने 4 बजीसम्म, भोलि 4 बजीदेखि हामी यो 4 बजी स्ट्राइक खोलिँदैछ। दोकाने दाजुभाइहरूले आफ्नो प्रडक्ट बिक्री नगरिदिने, यो ठुलो सहयोग हो। यो 80,000 श्रमिकहरूको कष्टमाथि उहाँहरूको सहयोग हुन्छ। जनतालाई असुविधा हुन्छ, धेरै अरूलाई पनि असुविधा हुन्छ, तथापि यो असुविधाको निम्ति उहाँले अलिकति सहयोग गरिदियोस् यो ठुलो आन्दोलनलाई। योपालि दार्जिलिङले दुईटा इतिहास रच्यो। यत्रो झन्डाहरू भएको, विभिन्न झन्डाहरू मतामत भएको, ट्रेड युनियनहरू एकबद्ध भएको यो इतिहासमा पहिलोचोटि हो दार्जिलिङको इतिहासमा। सधैँ कोराकोर गर्ने, झगडा गर्ने, एकअर्काले गाली गर्ने, आज सबै मिलेर मालिकलाई गाली गर्दैछौँ। यो एउटा ऐतिहासिक पल हो। पहिलोचोटि चिया बगान दार्जिलिङको इतिहासमा चिया बगानको चिया कमानको श्रमिकहरूले बिना बोनस योपालि दसैँ गर्दैछ, दसैँ तिहार मनाउनु पर्दैछ। यो विडम्बनासँग हामी यो लडाइँमा छौँ र मिडियालाई अरू सबलाई धन्यवाद।
कृषक सङ्गठन हाम्रो कालिम्पोङ कृषक सङ्गठनको विष्णु छेत्रीज्यूले पनि भोलिको बन्दलाई समर्थन गर्नुभएको छ, त्यसको पनि हामी सबै ट्रेड युनियनबाट उहाँलाई पनि
र अब यसरी नै धन्यवाद।
यो
हामी धन्यवाद।
र
एसबिडब्ल्यू अलिक।
यहाँ।
म एसपिडब्ल्यू जेनरल सेक्रेटरीको हैसियतले यही भन्न चाहन्छु है, आज सम्पूर्ण प्रत्येकले आज जुन प्रकारले सहयोग गर्नुभएको छ है, यो अनसनलाई आज सफल गरिदिनु भयो। एउटा श्रमिकको हितको निम्ति तपाईँहरूले एउटा जुन प्रकारको त्याग गरिदिनु भएको छ, भोलि यस्तै प्रकारको त्यागले बजार बन्द गरिदिएर हाम्रो एउटा बिन्ती भाव तपाईँहरूलाई अनि सम्पूर्ण चालक दाजुभाइ सबैलाई हामीले एउटा यो मञ्चबाट चाहिँ तपाईँहरूलाई बिन्ती भाव गरेको छौँ। र यसै सन्दर्भमा भन्नुपर्दाखेरि आज श्रमिकहरू कुन हालतमा छ, कस्तो हालतमा छ, त्यो बि पी बजगाई आज म उसलाई यो च्यालेन्ज गर्न चाहन्छु, यदि तपाईँमा एउटा श्रमिकप्रति इमान्दारी र तपाईँको एउटा भावना छ भनेदेखि यसरी आएर यो मञ्चमा तपाईँले मालिकवर्गसँग एउटा ठोस निर्णय लिने तरिकाले तपाईँ आउनुपर्ने, न कि तपाईँ कुन चाहिँ दुलोमा सिक्किमको कुन चाहिँ जङ्गलमा एक 5 स्टार होटलमा बसेर यो प्रकारको स्टेटमेन्ट दिने तपाईँलाई यो नैतिक अधिकार छैन। बि पी बजगाई, म तिमीलाई यो भन्नु चाहन्छु, तिमीले हिजो अस्ति फेसबुकमा पनि जुन प्रकारको कुरा गरेको थियौ त्यसको जवाब मैले दिएँ, तर तिमी जस्तो निच मान्छेले आज श्रमिकको विषयमा र यसरी बसेको एउटा नेताहरूलाई चाहिँ यो प्रकारले औलाउनु चाहिँ तिम्रो एउटा कतिको तिमी गहिरो रूपमा छौ। त्यो भुटानको शरणार्थीहरूलाई नै जुन प्रकारले गरेको थियौ, जुन यातना गरेको छौ, त्यो पाप धुनु पनि तिमीले अहिले सकेको छैनौ। हिजो अस्ति मात्रै तिमी एउटा तिम्रै भर्सनमा म भन्छु, बाँदर ज्यादा बाठो भयो भने पुच्छर चेप्टिन्छ भन्ने, त्यही चेप्टिएको तिम्रो जुन मिन्सिबीलाई क्याप्चर गर्नु जाँदा तिमी क्याप्चर भएको, तिमीले बिर्स्यौ। तिमीलाई निकाल्ने म हो, म एसके लामा, तिमीलाई थाहा छ, तिमीले यो भिडियो हेरेर मलाई भन्नु सक्छौ। तिमीलाई जङ्गलको बाटो मैले कुन प्रकारले लुकाएर पठाइदिएँ एउटा मानवताको हैसियतले। बि पी बजगाई, तिम्रो मुख छ भन्दैमा जताततै नबोला, म तिमीलाई यो मञ्चबाट एउटा च्यालेन्ज गर्छु। तर आज एउटा श्रमिकको आन्दोलनमा हामी होमिएको मान्छेलाई तिमीले नाटक भन्ने कुरो यो तिम्रो षड्यन्त्र हो।
षड्यन्त्र हो मालिकसँग,
तिमी कुनै मालिकसँग मिलेको छौ, त्यसले
मालिकको इसारामा नाच्दैछ
मालिकको दलाल।
गर्दामा तिमी दलाल हौ एउटा। म यो मञ्चबाट यो यस्तो नराम्रो शब्द म भन्नु चाहन्थिनँ थिएँ, तर मलाई लाग्यो यो सम्पूर्ण तिमी जस्तो मान्छे होइन, यहाँनिर सभ्य मान्छेहरू बसेको छ।
मालिक।
त्यसले गर्दामा आइन्दा उसको स्टेटमेन्ट चाहिँ सम्हालेर बोल्ने बि पी बजगाईलाई चाहिँ म यो मञ्चबाट चाहिँ भन्दैछु। र अन्य म केही भन्नु चाहदिनँ, अझ यति नै भनेर म तपाईँहरूबाट बिन्ती चाहन्छु।
हाम्रो खवासीले
धन्यवाद।
लु खवासी अलिकति ल, हाम्रो सबै युनियन कभर हुन्छ त्यसो भए।
यो जुन प्रकारले यो श्रमिक आन्दोलन विषय लिएर जुन प्रकारले सम्पूर्ण पहाडको राजनीतिक पार्टीहरू एक भएको छ, यो दार्जिलिङको इतिहासमा ठुलो एउटा नयाँ घटना हो। यो इतिहासै बनेर जान्छ। र आज जुन प्रकारको चारैतिर गेट मिटिङमा सबै संयुक्त प्रकारले गर्दैछ र आज अनसन पनि हामी संयुक्त रूपमा भइरहेको छ। अनि भोलिको स्ट्राइक हामी सबैलाई आह्वान गर्छौँ। दसैँको मुखमा अप्ठ्यारै पर्छ, तर पनि यो चियाबारी श्रमिकको हितको निम्ति तपाईँहरूले एक दिनको निम्ति चाहिँ विशेष 4 बजी, बिहान 4 बजीदेखि बेलुका 4 बजीसम्म अलिक कष्ट गरिदिनुपर्छ भन्ने हामी तपाईँहरूलाई विशेष यहाँबाट अनुरोध गर्छौँ। जुन प्रकारले यो अहिले एलिगेसन लाग्दैछ 18.5%मा नै यो भइसक्यो भन्ने कुरो, यहाँ आज के भने जति पनि श्रमिकहरूको पार्टीहरू छ सबै एक भएर यहाँ आएको छ र जसले एलिगेसन लाउँदैछ ऊ मात्रै बाहिर छ आज, ऊ मात्रै बाहिर, ऊ किन आज यहाँ सामेल हुन सक्दैन? यो संयुक्त मञ्चमा किन ऊ सामेल हुन सक्दैन? यो चाहिँ केवल के हो भने त्यो जन्डिस लागेको मान्छेले सबैलाई पहेँलो देख्छ भन्छ नि। विगतको 2007देखिको यताको इतिहासहरू हेर्दाखेरि चाहिँ नि जुन प्रकारको उहाँहरूको गटअप हुन्थ्यो नि इस्टाब्लिसमेन्टसँग, सरकारसँग होस् चाहे कुनै मालिकसँग यो गटअप हुन्थ्यो नि, त्यही देखाउँदैछ। र जन्डिस लागेको मान्छेले चाहिँ सबैलाई पहेँलो देख्छ, उहाँहरूको गटअप छ र यही नै उहाँहरूले हामीलाई पनि त्यही देख्दैछ। र आज हामी संयुक्त रूपमा हामी एक भएको छौँ भने ऊ मात्रै आज एक्लै छ, किन यहाँ आउनु सक्दैन? आउनुपर्ने, हामीसँग संयुक्त रूपमा यो आन्दोलनमा सहभागी हुनुपर्ने, किन हुँदैन?
त्यहाँ कम्युनिकेसन ग्याप
र भोलिको हामी सबैलाई हाम्रो अनुरोध छ, सबै दार्जिलिङवासीलाई हाम्रो भोलिको एक दिनको लागि चाहिँ तपाईँहरूले सबैले अघि आएर मद्दत गरिदिनुहोस् र श्रमिक आन्दोलनलाई सफल बनाइदिनुहोस्।
हाम्रो
अनि दार्जिलिङको यो राजनैतिक इतिहासमा नयाँ पाता पनि, नयाँ च्याप्टर पनि बनिएर जान्छ।
हजुर, पोस्टर।